सायद तपाईहरुकोमा स्लाइड आयो होला। हामीले हेर्ने कुराहरू चाहिँ है त हजुर, ल सुरु गरौँ होला। आज तपाई हामी जुन संसारमा छौँ, यो संसारमा चाहिँ विभिन्न जाति, कुल र भाषा बोल्ने मानिसहरूको बसोबास छ। अनि यही संसारमा यदि हामीले हेर्ने हो भने विभिन्न धर्म मान्ने मानिसहरू पनि छ र सबै धर्म मान्ने मानिसहरूको सबै धर्मको ईश्वर चाहिँ एउटै छैन। हामीले जहिले पनि एउटै हो, एउटै हो, तरिका मात्रै फरक हो भन्छ, तर वास्तवमा तरिका पनि फरक छ र मानेको ईश्वर पनि फरक हो। यो कुरामा हामी कन्फ्युजिङ हुनु भएन है। तर वास्तविक सत्यताको यदि कुरा गर्ने हो भने चाहिँ ईश्वर चाहिँ एकमात्र हुनुहुन्छ फेरि। तर संसारमा धर्महरूले मानेको ईश्वर फरक फरक छ, तर सत्यताको यदि कुरो गर्ने हो भने, वास्तविकताको यदि कुरो गर्ने हो भने चाहिँ ईश्वर चाहिँ एकमात्र हुनुहुन्छ। तर उहाँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ मानिसहरूलाई थाहा छैन। त्यसैले गर्दाखेरि चाहिँ सबैले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ मैले मानेको ईश्वर चाहिँ सत्य हो भन्ने दाबी चाहिँ हामीले सुनिराखेको हुन्छ। तर यदि पाप क्षमाको कुरा गर्ने हो भने, सृष्टिकर्ता को हुनुहुन्छ भन्ने कुरा यदि गर्ने हो भने चाहिँ मानिसहरूले जवाफ दिन सक्दैन। कसले हाम्रो पाप क्षमा गर्छ, कसले हाम्रो उद्धार गर्छ भन्ने कुरामा चाहिँ मानिसहरूको जवाफ चाहिँ अनभिज्ञ छ। त्यसै कारणले गर्दाखेरि चाहिँ सत्य परमेश्वरको विषयमा चाहिँ मानिसहरू अनभिज्ञ भएका कारणले गर्दा उनीहरूले परमेश्वर चिनेका छैनन्। त्यसैले आजको यो बिहानीको समयमा र हजुरहरू रात्रिकालीनको समय भएको कारणले गर्दा मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि चाहिँ, के तपाईँले परमेश्वरलाई चिन्नु भएको छ? मेरो प्रश्न चाहिँ यो हो। हामीले आफैले आफैलाई सोध्नुपर्ने प्रश्न चाहिँ यो हो कि मैले परमेश्वर चिनेको छ कि छैन? यदि चिनेको छ भने चाहिँ कसरी चिनेको छ त भन्ने कुराको सवालको जवाफ चाहिँ तपाईँ र मैले हरेक दिन चाहिँ दिने प्रयास गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ यो समय चाहिँ हामीले परमेश्वरलाई चिन्ने विषयलाई चाहिँ अति महत्त्वपूर्ण विषय भएको कारणले गर्दा यो विषय हाम्रो जीवनको सुरुदेखि अन्तसम्म हाम्रो शरीर, प्राण, आत्माको सर्वाङ्गीण क्षेत्रसँग जोडिएको कारणले गर्दा अब हामी केही हप्ताहरू, केही समयहरू चाहिँ हामी दुईवटा विषयको भागभित्र रहेर परमेश्वरको वचन सुन्नेछौँ। पहिलो भाग चाहिँ परमेश्वर चिन्नु भन्ने विषयमा हामी मध्यनजर गर्नेछौँ। यसमा विभिन्न क्याटेगोरीहरू छ, त्यो क्याटेगोरीमा रहेर हामी सुन्नेछौँ भने दोस्रो कुरा चाहिँ परमेश्वर चिन्ने त चिन्ने, तर कसरी चिन्ने भन्ने तौर तरिकालाई पनि हामी धर्मशास्त्रबाट चाहिँ हेर्नेछौँ। किनभने बाहिरी कुराहरू बाहिरी कुरा भए, तर हामी धर्मशास्त्रबाट चाहिँ ती तरिकाहरूलाई चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। अनि यसको निम्ति चाहिँ तपाईँहरूले एउटा काम गर्नुपर्ने हुनेछ। त्यो काम चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ प्रभुको वचनले भन्छ, जसले सुन्छ र सुनेको कुरा पालन गर्छ त्यो चाहिँ मेरो परिवारको सदस्य हो भनेर चाहिँ लुका 8:21 येशू ख्रीष्टले भन्नुभएको छ। त्यसले गर्दा अब तपाईँ आज सुन्नु मात्र भएर भएन, तपाईँले अभ्यास गर्नुपर्ने हुन्छ। अनि त्यो अभ्यासलाई चाहिँ तपाईँले जीवनमा लागू गर्नुपर्ने हुन्छ है त हजुर। त्यसले गर्दाखेरि चाहिँ हामी प्रभुको छोराछोरी हौँ। त्यसले गर्दाखेरि हामी साँच्चै नै आज्ञाकारी छौँ भन्ने कुरामा म एकदमै विश्वस्त छु। त्यसले गर्दाखेरि अब गृह कार्य नम्बर 1 चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँले हरेक हप्ता सेवामा आउँदाखेरि चाहिँ चारवटा कुरा बोकेर आउनुपर्ने हुन्छ है त। चारवटा कुरो के हो त भन्दाखेरि पहिलो कुरो एक, तपाईँले भौतिक रूपमा बाइबल लिएर आउनुपर्ने हुन्छ। म कतिलाई खण्ड पढ्न दिनेछु, त्यसले गर्दाखेरि। दोस्रो कुरो तपाईँले नोट कपी पनि लिएर आउनुपर्ने हुन्छ। तपाईँलाई मैले तयारी गरेको नोट त दिनेछु, तरै पनि तपाईँले किन त्यो नोट कपी ल्याउनु पर्छ भन्दाखेरि तपाईँले सुन्दै गर्दाखेरि कति नयाँ प्रकाशहरू पवित्र आत्माले दिनुहुन्छ, अनि त्यो कुरालाई चाहिँ तपाईँले नोट गरेर राख्ने हो। किनभने हाम्रो यो दिमागमा चाहिँ धेरै कुराहरूले भरेको कारणले गर्दा कतिचोटि हाम्रो दिमागमा हामी राख्न सक्दैनौँ। त्यसले गर्दा चाहिँ जुन समयमा तपाईँको हृदयमा जे कुरा आउँछ तपाईँले आफ्नो नोट कपीमा चाहिँ लेखिहाल्नुहोस्, किनभने यो चाहिँ महत्त्वपूर्ण छ तपाईँको विश्वासको जीवनलाई अगाडि बढाउन, साथसाथै तपाईँको परिवार र अन्य मण्डलीलाई पनि हेल्पफुल हुनेछ। भने तेस्रो कुरो चाहिँ तपाईँले कलम बोकेर आउनुपर्ने हुन्छ, किनभने कपी त चाहियो, कपी मात्रै भएर भएन, तपाईँले लेख्ने कुरो त चाहियो नि त हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यो कुरालाई पनि याद गर्नु होला। भने चौथो कुरो चाहिँ के हो भन्दाखेरि तपाईँले तिनवटा कुरा ल्याउनु भयो, बाइबल ल्याउनु भयो, नोट कपी ल्याउनु भयो, कलम ल्याउनु भयो, तर तपाईँ आफै चाहिँ आउनु भएन भने चाहिँ बर्बाद छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ भौतिक रूपमा अब यो अनलाइनको माध्यमबाट जोडिँदै हुनुहुन्छ, कृपया तपाईँ भौतिक रूपमा चाहिँ प्रस्तुत हुनुहोला। यो पहिलो गृह कार्य भयो भने दोस्रो गृह कार्य चाहिँ तपाईँले हरेक दिन व्यक्तिगत रूपमा चाहिँ तपाईँले परमेश्वरको बारेमा चाहिँ कति मिनटसम्म, कति समयसम्म बोल्न सक्नुहुन्छ त्यो तपाईँले चेक गर्नुहोस्। किनभने हरेकको मोबाइलमा अलार्म के अरे यो ऊहरू छ, एप्सहरू छ, त्यो क्लिक गर्नुहोस्, त्यहाँनिर मिनटहरू चलिराखेको हुन्छ। तपाईँले परमेश्वरका बारेमा भन्नुहोस्, तपाईँले कति समयसम्म चाहिँ परमेश्वरको बारेमा बातचित गर्न सक्नुहुन्छ त्यो कुरालाई तपाईँले चेक गर्नुहोस्। किनभने यो चाहिँ हामीले परमेश्वरलाई चिनेको छ कि छैन भन्ने कुरालाई चाहिँ प्रुफ दिनको लागि चाहिँ एकदमै ठुलो मद्दत हुने भएको कारणले चाहिँ तपाईँले हरेक दिन यो कुरा किन गर्नुहोस् भनेदेखि चाहिँ हामीले धेरै वर्ष भयो विश्वास गरेको, तर परमेश्वर चिनेको छैन भने त्यो विश्वास गरेको कुनै अर्थ रहँदैन। त्यसले गर्दा हाम्रो उद्देश्य भनेको चाहिँ हरेक दिन परमेश्वर चिन्नुपर्छ। अनि त्यसको लागि चाहिँ तपाईँले व्यक्तिगत रूपमा घडीको टाइमरहरू सेट गरेर चाहिँ तपाईँले बोल्न थाल्नुहोस्। यदि तपाईँ 1 मिनट मात्र बोल्न सक्दै हुनुहुन्छ भने तपाईँले कतिको परमेश्वर चिनेको छ भन्ने कुरा थाहा हुन्छ। अनि यदि तपाईँ अझ बोल्दै जान सक्नुहुन्छ भने धेरै राम्रो, जति सक्नुहुन्छ परमेश्वरको बारेमा जान्ने प्रयास गर्नुहोला। अनि अर्को कुरो, तपाईँले आफ्नो परिवारमा पनि यो कुरालाई चाहिँ अभ्यास गर्नुहोस्। तपाईँको परिवारमा तपाईँको श्रीमानले या श्रीमतीले, नानीहरूले कतिको प्रभुलाई चिनेको छ यो कुरातिर चाहिँ तपाईँले ध्यान दिनु होला। यो चाहिँ हरेक दिन तपाईँले अभ्यास गर्नुपर्ने हुनेछ। भने हरेक हप्ता चाहिँ तपाईँले आफ्नो नानीहरूसँग, आफ्नो परिवारको साथमा बसेर चाहिँ मोबाइलहरू चलाउनु भन्दा पनि परमेश्वरको विषयमा चर्चा गर्नुहोस्। तपाईँको नानीले कसरी परमेश्वरलाई चिनेको छ, तपाईँको घरको सदस्यहरूले प्रभुलाई कसरी चिनेको छ, त्यो कुरामा चाहिँ चर्चा गर्नुहोस्। धेरै टाइम यदि छैन भने 5 मिनट, 3 मिनट, 2 मिनट, कुन टाइमिङ हुन्छ, सर्ट टाइममा पनि तपाईँले यो अभ्यास गर्नुभयो भने चाहिँ धेरै नै असल हुनेछ। भने अन्तिम गृह कार्य चाहिँ के हो भन्दाखेरि चाहिँ हरेक हप्ता चाहिँ तपाईँले एउटा बाइबलको खण्ड चाहिँ अध्ययन गर्नुपर्ने हुनेछ है त। अनि त्यो चाहिँ कुन कुन खण्डबाट भन्दाखेरि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। कृपया तपाईँले स्क्रिनसट गरेर राख्नुहोस्, किनभने लेख्न थाल्नुभयो भने अलिकति समय नभ्याउला। त्यो चाहिँ यहाँ खण्ड छ, 8वटा खण्डहरू छ। सायद म एक दुई महिनासम्म जान्छु होला। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। र त्यो बाइबलको खण्ड जस्तो यहाँ उत्पत्ति 3:1-24 पद भनिएको छ, त्यो खण्डभित्र रहेर तपाईँले अध्ययन गर्नुपर्ने हुनेछ। र त्यो अध्ययन गरेको कुरा चाहिँ यहाँ तल तपाईँले एउटा बक्स देख्नुहुन्छ, त्यहाँनिर चाहिँ 5वटा भागहरू राखिएको छ। तपाईँले उत्पत्ति 3:1-14 पढ्दाखेरि परमेश्वरको बारेमा त्यो खण्डले के भन्छ, त्यहाँनिर तल पोइन्ट नम्बर 1 मा परमेश्वर जस्तो सृष्टिकर्ता हुनुहुन्छ भनेको छ भने तपाईँले परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ कति पदमा लेखिएको छ, तपाईँले त्यो पदसहित लेख्नुपर्ने हुनेछ। यदि परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ भनेर तपाईँले त्यहाँ भेट्नुभयो भने परमेश्वर पवित्र हुनुहुन्छ भनेर चाहिँ तपाईँले दोस्रो नम्बरमा लेख्नुपर्ने हुनेछ, तर पदसहित दिनुपर्ने हुनेछ है त। अनि त्यसै गरी उत्पत्ति 3:1-24 मा मानिसको बारेमा के भनिएको छ, मानिस पापी छ भनेर भन्छ कि मानिस चाहिँ भ्रष्ट हुन्छ भनेर भनेको छ कि के भनेको छ, पदसहित तपाईँले मानिसको बक्समा लेख्नुपर्ने हुनेछ। भने तेस्रो कुरो चाहिँ उत्पत्ति 3:1-24 मा पाप त्याग्नुपर्ने पापको बारेमा के भन्छ, त्यसको पनि पोइन्ट टु पोइन्ट पदसहित तपाईँले लेख्नुपर्ने हुनेछ है त। अनि अर्को कुरो चाहिँ उत्पत्ति 3:1-24 मा परमेश्वरले कुनै आज्ञा दिनुभएको छ कि छैन, त्यो तपाईँले हेर्नुपर्ने हुन्छ। किनभने हामीले धेरैचोटि आज्ञाहरू दिएको छैन र पनि हामीले आज्ञा दिएको छ भनेर धेरैचोटि दाबी गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ त्यो खण्डमा छ कि छैन त्यो तपाईँले हेरेर भन्नुपर्ने हुनेछ। अनि अर्को कुरो हामीले पछ्याउनु पर्ने कुनै त्यस्तो उदाहरण छ कि छैन त्यो पनि तपाईँले हेर्नुपर्ने हुनेछ। भने अन्तिम चौथो कुरा चाहिँ उत्पत्ति 3:1-24 पदमा येशू ख्रीष्टको बारेमा लेखिएको छ कि छैन, उहाँको कुनै छाया कुनै प्रकाश छ कि छैन, तपाईँले त्यो पत्ता लगाउनु पर्ने हुनेछ। किनभने हामीलाई धेरैचोटि चाहिँ खालि नयाँ करार मात्रै येशू ख्रीष्टको बारेमा थाहा पाउने भएर होला, पुरानो करार त परमेश्वरको वचनै होइन जस्तो आज मानिसहरूले गरिराखेको छ। त्यसले गर्दा याद गर्नुहोस्, पुरानो करार भएन भने नयाँ करारको कुनै अर्थ छैन। पुरानो करार छ त येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुराको प्रमाणित हुन्छ। त्यसले गर्दा चाहिँ तपाईँले पुरानो करारमा येशूको बारेमा धेरै लेखिएको छ, तर त्यो कहाँ लेखिएको छ भन्ने कुरो चाहिँ हामीलाई थाहा छैन। त्यसले गर्दा चाहिँ अबदेखि चाहिँ तपाईँहरूले खोज्नुपर्ने हुनेछ कहाँ लेखिएको छ, त्यो सिम्बोलिक कुराहरू कहाँनिर छ। जस्तो तपाईँलाई एउटा उदाहरणको रूपमा हेऱ्यो भने उत्पत्ति 3:15 पदमा हेऱ्यो भने त्यहाँ येशू ख्रीष्टलाई स्त्रीको सन्तान भनेर चाहिँ इङ्कित गरेको छ। हेर्नु है, हो यस्तो कुराहरू चाहिँ तपाईँले ल्याउनु पर्ने हुन्छ है त। तपाईँले यो उत्पत्ति 1:1-24, उत्पत्ति 6 अध्याय छ, 22 अध्याय छ, प्रस्थान, यो तपाईँले स्क्रिनसट गरेर राख्नुहोस्। तपाईँले हरेक हप्ता व्यक्तिगत रूपमा गर्नुपर्ने हुनेछ र हुन सके परिवारमा पनि बसेर यो कुराहरू गर्नुहोला भनिकन म अनुरोध गर्छु। तपाईँले आफ्नो यो हाम्रो जुम अनलाइनको जुन ग्रुप छ त्यो ग्रुपमा हरेक परिवारले नाम माथि लेख्नुहोला, खण्ड लेख्नुहोला र यसरी बक्स बनाएर चाहिँ तपाईँले लेखेर ग्रुपमा हाल्नुपर्ने हुनेछ। किनभने म विश्वास गर्छु तपाईँले सुनेको कुरा चाहिँ पालन गर्नुहुनेछ, किनभने हामी असल परमेश्वरको असल छोराछोरी भएको कारणले सायद खराब गर्दैनौँ होला भन्ने कुरामा चाहिँ म विश्वास गर्छु है त हजुर। ल, यही कुराहरू छ तपाईँले गर्नुपर्ने कुराहरू चाहिँ। अब आउनुहोस् आजको वचनको सेवकाईमा चाहिँ हामी प्रवेश गरौँ। अनि आज चाहिँ हामी पहिलो भाग परमेश्वरलाई चिन्नु भन्ने विषयमा रहेर चाहिँ आज हामी अगाडि बढ्नेछौँ। त्यसले गर्दाखेरि आउनुहोस् सुरुको प्रार्थना गरौँ, त्यसपछि हामी वचनतिर आफ्नो तन मन धनलाई यो समय लगाउनेछौँ र प्रभुलाई भनौँ, प्रभु म तपाईँलाई हरेक दिन हरेक समय तपाईँलाई चिन्न चाहन्छु। I want to know him. म तपाईँलाई चिन्न चाहन्छु, मलाई मद्दत गर्नुहोस् भनेर चाहिँ हामी प्रार्थना गरौँ है त। त्यसपछि हामी वचनतिर आफ्नो मनलाई लगाउनेछौँ। किनभने एकजना प्रभुको दासले के भन्नुभएको छ भने, J.I. प्याकर भन्ने व्यक्तिले भन्नुहुन्छ, मानिसलाई सृष्टि गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ परमेश्वरलाई चिन्नु हो भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यसले गर्दाखेरि पनि यो समय चाहिँ हामी प्रार्थना गरौँ, त्यसपछि अगाडि बढ्नेछौँ। जीवित परमेश्वर, हामी तपाईँ सृष्टिकर्ता परमप्रभुलाई धन्यवाद दिन्छौँ। तपाईँ परमप्रभुको प्रत्यक्ष अप्रत्यक्ष तौरमा हामीमाथि गर्नुभएको अनुग्रह र दयाको लागि धन्यवाद दिन्छौँ। प्रार्थना गर्न चाहन्छौँ, हामीले अब केही समय दुईवटा भागमा रहेर तपाईँको वचन सुन्न, हेर्न र खण्डन गर्न र आफूले आफ्नो जीवनलाई चाहिँ मूल्याङ्कन गर्नको निम्ति जाँदैछौँ। हे पवित्र आत्मा, हामीलाई सहायता गर्नुहोस्, किनभने तपाईँले हामीलाई सृष्टि गर्नुको एउटै उद्देश्य तपाईँ परमेश्वरलाई चिन्नको निम्ति हो। त्यसले गर्दा पवित्र परमेश्वर, हामीलाई तपाईँको सहायता, तपाईँको आवश्यकता छ, तपाईँको दया हामीमाथि प्रकट गरिदिनुहोस्, यही बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद। यो वचनको अवधिभरि तपाईँ पवित्र आत्माले हामी सबैलाई सहायता गर्नु, जो जति यहाँनिर सहभागी हुनुभएको छ सबैको जीवनमा एउटा परिवर्तन, एउटा तपाईँमा वृद्धि हुने मोमेन्ट बन्न सकेको होस् भनिकन बिन्ती प्रार्थना गर्दै स्वर्गको आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। आउनुहोस् अब हामी परमेश्वरको वचनतिर आफ्नो तन मन धनलाई लगाउनेछौँ। पहिलो भागमा परमेश्वरलाई चिन्नु भन्ने शीर्षक अन्तर्गतमा रहेर हामी अगाडि बढ्नेछौँ। आज संसारमा हामीले हेर्ने हो भने बच्चादेखि वृद्धसम्मका सबै मानिसहरूमा चाहिँ एउटा घमण्डको स्वभाव छ। कुनै मानिस ज्ञान बुद्धिको कुराले गर्दा ज्ञान बुद्धिको क्षेत्रमा उनीहरू बौद्धिक रूपमा घमण्ड गर्छन् भने कति व्यक्ति चाहिँ म सबै कुरामा राम्रो छु, मलाई कसैले दोष लगाउन सक्दैन भनेर नैतिक क्षेत्रमा उनीहरूले घमण्ड गर्छ। अनि कति यस्ता व्यक्तिहरू पनि छ जो आत्मिक क्षेत्रमा पनि घमण्ड गर्छ। म जस्तो असल, म जस्तो जान्ने, मैले जस्तो परमेश्वर कसैले पनि चिनेको छैन, म यति आत्मिकी छु भन्ने कुराले गर्दाखेरि पनि कति मान्छे आत्मिकी क्षेत्रमा पनि घमण्ड गर्छ भने कति मान्छे चाहिँ धार्मिक क्षेत्रमा पनि घमण्ड गर्छ। यो हामीले याद गर्नुपर्ने हुन्छ भने अर्को त फाइनेन्सियली कुरामा पनि मानिस यति साह्रो घमण्ड गर्छन्, किनभने यी सबै क्षेत्रमा मानिसले पाएको सफलताको कारणले गर्दाखेरि चाहिँ मानिस चाहिँ घमण्ड गर्छ।
अब तपाईँ र मेरो जीवनमा पनि यो घमण्डको स्वभाव छ, नभएको होइन। हामी होला बौद्धिक क्षेत्रमा हामी घमण्ड गर्दैनौँ होला, तर कहीँ न कहीँ नैतिक क्षेत्रमा हामी घमण्ड गर्छौँ। यदि नैतिक क्षेत्रमा घमण्ड छैन भने पनि कहीँ न कतै आत्मिक क्षेत्रमा हामी घमण्ड गर्छौँ। म त पुरानो विश्वासी हो, म त सबै कुरो जानेको छु, म त सबै कुरा बुझेको छु भन्ने घमण्ड गर्छ। अनि कति व्यक्ति चाहिँ फाइनेन्सियली जो विश्वासीहरू जो धनाढ्य छ त्यस्ता व्यक्तिहरू पनि ती आर्थिक कुराहरूले गर्दाखेरि पनि घमण्ड गरेको कुराहरू देख्छौँ। त्यसले गर्दा तपाईँ र मेरो घमण्ड चाहिँ कुन क्याटेगोरीमा, कुन क्षेत्रमा छ त्यो तपाईँले मूल्याङ्कन गर्नुहोस् आफूले आफ्नै जीवनलाई। र साथसाथमा तपाईँले तपाईँको परिवारको सदस्यहरूको जीवनमा पनि घमण्ड तपाईँले देख्नु भएको होला, त्यो घमण्डको स्वभाव देख्नु भएको होला। तपाईँको नानीहरूसँग, तपाईँको श्रीमानसँग, तपाईँको श्रीमतीसँग, तपाईँको छोरा बुहारीहरूसँग, तपाईँको सासू ससुरासँग यो घमण्डको स्वभाव होला। कुन क्षेत्रमा चाहिँ घमण्डको स्वभाव छ त्यो तपाईँले परिवार बसेर चाहिँ मूल्याङ्कन गर्नुहोस् र याद गर्नुहोस्, कसैले मेरो समस्या देखायो भनेर चाहिँ निराश हुने, लाज मान्ने कुरा होइन। यसले चाहिँ कहीँ न कतै परमेश्वरलाई चिन्ने कुरामा चाहिँ हामीलाई पछाडि पार्छ। यो हाम्रो समस्याको कारक तत्त्व बन्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले आफूले आफैलाई र आफ्नो परिवारको सदस्यको घमण्ड के के छन् त्यो कुरालाई तपाईँले विचार गरेर आफ्नो कपीमा लेख्नुहोस्। पारिवारिक सङ्गतिमा पनि तपाईँले त्यो कुराहरू याद गर्नुहोस् कि तपाईँको परिवार कुन क्षेत्रमा चाहिँ घमण्डको कुरामा चाहिँ अगाडि बढिराखेको छ भन्ने कुरा। त्यसैले गर्दाखेरि चाहिँ आज चाहिँ हामी तपाईँको घमण्ड चाहिँ कुन कुरामाथि भन्ने प्रश्नमा रहेर चाहिँ आज हामी यर्मिया 9 अध्यायको 23 देखि 24 पद दुईवटा पदबाट चाहिँ आज हामी हेर्नेछौँ, जुन खण्डमा चाहिँ एउटा कुन क्षेत्रमा मानिसले घमण्ड गरेको थियो र कुन कुरामा गर्नुपर्ने थियो भन्ने कुरामा चाहिँ हामी हेर्नेछौँ। तपाईँहरूसँग यदि बाइबल छ भने कृपया मसँग खोल्नुहोस् यर्मिया 9 अध्यायको 23 देखि 24 र यस खण्डबाट आजको वचनको विषय रहनेछ तपाईँको घमण्ड कुन कुरामाथि भन्ने कुरामा हामी विचार गर्नेछौँ। हामीले आफूले आफैलाई सेल्फ इक्जामिनेसन, इभालुएसन यो दिनमा, यो बिहानीको समय चाहिँ हामी गर्नेछौँ। यर्मिया 9 अध्यायको 23 देखि 24 पद यहाँ यसरी लेखिएको छ, म हामी सबैको निम्ति पढ्नेछु। 23 पदमा परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्। 24, तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। आमेन। यो वचन पढाइ सुनाइमा परमेश्वरले हामीलाई धेरै आशिष दिनुभएको होस्। यहाँनिर घमण्ड, तपाईँको घमण्ड कुन कुरामाथि? घमण्ड भनेको चाहिँ आफूलाई मुख्य केन्द्रबिन्दुमा राखेर गर्व गर्नु, महिमा चाहनु र आफ्नो बुद्धि, बल र आफूसँग भएको कुरालाई चाहिँ महत्त्व दिई चाहिँ अरूलाई चाहिँ महत्त्वहीन ठान्नुलाई चाहिँ घमण्ड भनेर चाहिँ भनिन्छ है त। हामीले एकदम ख्याल गर्नुपर्छ यो घमण्ड के हो भन्ने कुरा चाहिँ। अनि बाइबलमा चाहिँ घमण्ड चाहिँ दुई शब्द दुई प्रकारले चलाएको छ। त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, एउटा घमण्ड चाहिँ सिनफुल प्राइड, जसलाई चाहिँ हिब्रू शब्दमा चाहिँ गाअन, गाबा भन्ने शब्द प्रयोग गरेको छ भने ग्रिकमा चाहिँ हाइपेरेफानिया एल्जोनिया भन्ने शब्दहरू प्रयोग गरेको छ, जसको अर्थ चाहिँ अहङ्कार, घमण्ड, अभिमान, आफूलाई अरूभन्दा पनि उच्च राख्ने, त्यो क्षेत्रमा आफू मात्रै पर्फेक्ट, अरू चाहिँ केही होइन, भ्यालिडी नदिने प्रकारकोलाई चाहिँ यो घमण्ड भन्छ, जसलाई चाहिँ पापपूर्ण स्वभाव हो यो चाहिँ। भने अर्को एउटा घमण्ड छ, जुन कुरा चाहिँ यहाँ यर्मिया 9 अध्यायको 23 र 24 पदमा प्रयोग गरेको छ, जसलाई चाहिँ इङ्ग्लिसमा केही भर्जनमा बोस्ट शब्द युज गरेको छ भने कतिमा ग्लोरी भन्ने शब्द प्रयोग गरेको छ। अनि यसको हिब्रू शब्द चाहिँ के हो भन्दाखेरि चाहिँ हालाल भनेको छ, जसको अर्थ चाहिँ चम्कनु, महिमा मनाउनु वा प्रशंसा गर्नु, गौरव गर्नु भन्ने अर्थ यसको रहन्छ। अनि यो यर्मिया 9 अध्यायको 23 र 24 मा प्रयोग गरेको चाहिँ घमण्ड चाहिँ हलाल शब्दबाट आएको छ। त्यसले गर्दाखेरि चाहिँ यर्मियाले यस खण्डमा प्रयोग गरेको घमण्डको अर्थ चाहिँ आनन्दपूर्वक गर्व गर्नु, कसैको महानतामा खुसी मनाउनु, आफ्नो भरोसा र पहिचान चाहिँ त्यसैमा राख्नु भन्ने शब्द चाहिँ यहाँनिर चाहिँ उल्लेख गरेको छ। यो हिब्रू के अरे यर्मिया 9 अध्यायको 23 र 24 पदमा चाहिँ यो शब्द प्रयोग गरेको छ। यर्मियाको पुस्तक चाहिँ पवित्र आत्माको प्रेरणाबाट चाहिँ ईसापूर्व 585 देखि 580 मा यर्मिया भन्ने प्रभुका दासले लेखेका हुन्। यो समय यहुदा राज्यको त्यो अन्तिम घडीको समय थियो। यहुदा राज्यमा त्यति बेलामा यहोयाकीम राजा थिए। देशमा नेतृत्वकर्ता चाहिँ सही नभएर चाहिँ पापतर्फ त्यो उन्मुख भएका थिए। शासकदेखि जनतासम्मका सबै मानिसहरू चाहिँ मूर्ति पूजा पुज्ने, झुटो भविष्यवक्ताको प्रचारको पछि लाग्ने, सुन्ने र त्यही कुरामा चाहिँ पालना गर्ने गर्थे। परमेश्वरको मन्दिरलाई चाहिँ उनीहरूले रक्षाको कवचको रूपमा हेर्थे, तर जीवनशैली भने पापले भरिएको थियो। समाजमा एक अर्कामा भरोसा गर्न सक्ने जीवन जियाइ कसैको पनि थिएन, चाहे त्यो राजाको होस्, चाहे त्यहाँ भविष्यवक्ताको होस्, चाहे पुजारीको होस्, चाहे कुनै पनि मानिसहरूको होस्, चाहे सेकुलरिजम या प्रभुमा विश्वास गरेको कुनै पनि व्यक्तिहरू, उनीहरू माथि चाहिँ भरोसा गर्ने लायकको कुनै पनि व्यक्तिहरू चाहिँ त्यहाँनिर थिएन। छिमेकी छिमेकीको विरुद्धमा त्यहाँ खडा हुन्थे, दाजुभाइ दाजुभाइको विरुद्धमा त्यहाँनिर धोका दिने, विरुद्धमा खडा हुने कामहरू हुन्थे। धनीहरू जहिले पनि धनी भएर गइरहेको थियो, अनि गरिबमाथि चाहिँ धनीहरूले चाहिँ शोषण गर्ने काम गर्थ्यो। अनि त्यति बेलामा न्याय गर्ने अदालतमा ढकढक्याउन जाँदाखेरि त्यो अदालत पनि पैसामा बिक्ने काम गर्थ्यो। जस्तो अहिले हाम्रो देशमा पनि हेऱ्यो भने र अन्तर्राष्ट्रिय रूपमा पनि हेर्दाखेरि चाहिँ अदालतहरू पनि पैसामा, न्याय पनि पैसामा बिकेको कुराहरू हामी देख्छौँ। झुट बोल्न त उनीहरूको सिप थियो रे यहुदाका मानिसहरूको। उनीहरूसँग झुट बोल्नको लागि चाहिँ धनुषको तीर जस्तै तीखो रूपमा चाहिँ उनीहरूको थियो भनेर चाहिँ यहाँ 9 अध्यायमा चाहिँ यर्मियाले भनेको छ। मानिसहरू शारीरिक रूपमा, आत्मिक रूपमा चाहिँ व्यभिचार गर्थे। मानिसहरू यति भ्रष्टाचार, यति विश्वासघाती थिए। यति मात्र होइन, मानिसहरू यति धेरै पापमा डुबेका थिए कि पाप गर्न पनि उनीहरू, पाप गर्ने कुरामा लाज मान्न पनि उनीहरू छोडिसकेको थियो भनेर चाहिँ यहाँ 9 अध्यायमा भनेको छ। हेर्नु त, पाप गर्न नै त्यो लाज लाग्ने कुरा नै हटिसक्यो है। त्यस्तो खालको परिस्थितिको समयमा थियो यर्मियाले भविष्यवाणी गरेको समयमा। अनि यहाँ यर्मिया 9 को 3 र 6 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ के भनेको छ भन्दाखेरि त्यो मानिसहरूले परमेश्वरलाई चिन्न इन्कार गरेको थियो भनेर चाहिँ यहाँनिर यर्मियाले भनेको छ। यहुदाका मानिसहरूले कुनै मानिसलाई होइन, उनीहरूले चाहिँ सर्वशक्तिमान सृष्टिकर्ता परमेश्वरलाई, उद्धारकर्ता परमेश्वरलाई, इजरायलीलाई स्थापित गर्ने, इजरायलीलाई पहिचान दिने, इजरायलीलाई देश दिने, इजरायलीको आज जुन हामीले नामहरू, जुन कार्यहरू हामी विश्वव्यापी देखिराखेको छ, यी सबै कुराको पहिचान दिने परमेश्वरलाई, उनीहरूलाई सुरक्षा दिने परमेश्वरलाई चाहिँ उनीहरूले यहाँ आएर त्यो चिन्हलाई इन्कार गरेको छ। यहुदाका मानिसहरूले परमेश्वरको नाम त लिन्थे, मन्दिर जान्थे, भेटी चढाउँथ्यो, त्यहाँनिर बलिदान चढाउँथे, व्यवस्थाका कुराहरू सुन्थे, तर परमेश्वरको इच्छा, परमेश्वरको स्वभाव, जुन दया, न्याय र व्यवस्था र धार्मिकताको कुरालाई उनीहरूले इन्कार गर्थे। व्यवस्था गर्ने काम चाहिँ त्यति बेलाका मानिसहरूले गरेका थिए। अनि यसो गर्नु भनेको चाहिँ मानिसहरू कति धेरै पापमा डुबेका थिए, मानिसहरूको कति धेरै एथिक्स, नैतिकता चाहिँ नष्ट भएर गएको थियो भन्ने कुरा चाहिँ हामीले यहाँबाट विचार गर्न सक्छौँ। त्यही कारणले गर्दाखेरि चाहिँ यर्मियाले चाहिँ यहाँ 9 अध्यायमा चाहिँ बारम्बार उसले चेतावनी दिएको छ। बारम्बार यहुदाका मानिसहरूलाई तिमीहरूले गल्ती गरेको छ, तिमीहरूले परमेश्वरलाई चिन्न इन्कार गरेको छ भन्ने कुरालाई चाहिँ इङ्गित गरेर तिमीहरू फर्क, तिमीहरूले गरेको बाटो, तिमीहरूले हिँडेको बाटोहरू चाहिँ गलत छ, तिमीहरू फर्क भनेर धेरैचोटि चेतावनी दिँदा दिँदै पनि यहुदाका मानिसहरूको हृदय परमेश्वरतिर फर्केन। उनीहरूले एकपछि अर्को गल्ती गर्दै उनीहरू अगाडि बढे र उनीहरू परमेश्वरमा फर्किन चाहेन। बरु उनीहरू जस्तो सुकै परिस्थिति आउँदाखेरि पनि उनीहरूले आफूमाथि भएको थोकहरूमा घमण्ड गर्न कहिले पनि छोडेन।
याद गर्नुहोस्, धेरैचोटि तपाईँ र मेरो जीवनमा पनि जति गल्ती गर्दै जान्छौँ त्यो माथि अझ गल्ती गर्ने कुराहरूमा हामी अगाडि बढ्छौँ। जस्तो जब जब हाम्रो जीवनमा बिमारीहरू, जब जब हाम्रो जीवनमा समस्याहरू चाहिँ तैनात रूपमा एकपछि अर्को गर्दै आउँछ, त्यति बेलामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ र मेरो विश्वास चाहिँ परमेश्वरप्रति जति हुनुपर्ने, जति नजिक हुनुपर्ने त्यति नभएर चाहिँ अझ के हुन्छ, झन् टाढा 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 हुँदैछ। अनि किन परमेश्वरसँग प्रार्थना गर्ने? उहाँले त प्रार्थनै सुन्नुहुन्न, परमेश्वरै छैन। यदि परमेश्वर भएको भए किन मेरो जीवन र मेरो परिवारमा समस्या आयो भनेर झन् प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न खडा गर्दै चाहिँ मानिसहरू, विश्वासीहरू गएको मैले देखेको छु। मानिसहरू परमेश्वरलाई चिन्न इन्कार गर्दै जान्छ, किनभने बाइबलमा जे भनिएको छ त्यो कुरादेखि मानिसहरू चाहिँ टाढा हुँदै जान्छ। अनि यहाँ यहुदाका मानिसहरूले पनि त्यही कुराहरू गरे। यर्मियाले चेतावनी दिए, होइन तिमीहरूले हिँडेको बाटो चाहिँ गलत हो, तिमीहरू प्रभुमा फर्क, प्रार्थना गर भन्दै गर्दाखेरि पनि उनीहरू के भएन, परमेश्वरमा फर्केन, बरु आफूसँग भएका स्रोत र साधनमाथि झन् घमण्ड गर्न थाले। तपाईँले यहाँ 23 पदमा हेर्नुभयो भने यहाँ के भनेको छ भन्दाखेरि चाहिँ परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस् भनेर यहाँ परमेश्वरले भन्नुभएको छ यर्मियाको माध्यमद्वारा। किन यसो भन्नुभयो भन्दाखेरि चाहिँ यहुदाका मानिसहरू, मैले अघि पनि भने, शासकदेखि जनतासम्मका सबै मानिसहरू पापसँग यति लिप्त भएको छ, यति जुगा जस्तो जुगा यो बर्खा महिनामा जसरी जुगा मान्छेको शरीरमा जुन प्रकारले टाँसिएर बस्छ नि, यहुदाका मानिसहरू चाहिँ पाप गर्ने कुरामा त्यति नै टाँसिएको थियो, लिप्त भएर बसेको थियो। मानिसहरू आफूले आफूलाई आफू को हो भन्ने कुरा बिर्सेको थियो, मैले कसमाथि विश्वास गरेको छु भन्ने कुरा बिर्सेको थियो, मैले कसरी जीवन जिउनु पर्छ भन्ने कुरा पनि उनीहरूले बिर्सेका थिए। मैले गरेको कार्य चाहिँ मानिसले देखे पनि नदेखे पनि परमेश्वरले देख्नु भएको छ भन्ने कुरा समेतलाई पनि उनीहरूले व्यवस्था गरेको थियो। अझ परमेश्वरलाई छोडेर त्यागेर उनीहरू चाहिँ झन् पाप गर्नेतर्फ चाहिँ उनीहरू लागि परेका थिए। मानिसहरूले परमेश्वरलाई चिन्न इन्कार गरेको थियो। उनीहरू परमेश्वरको सँग सम्बन्ध बनाउन चाहेका थिएन, हृदयदेखि विश्वास गर्न चाहेको छैन, उहाँसँगै जिउन चाहेको छैन र परमेश्वर सँगसँगै हिँड्न पनि यहुदाका मानिसहरूले यो समयमा चाहेकै छैन। परमेश्वरको दया, न्याय र धार्मिकताको व्यवहारलाई उनीहरूले इन्कार गरेको छ, जसकारण परमेश्वरले उनीहरूलाई चाहिँ उनीहरूको जीवनमा दण्ड आउनको लागि छोडिदिनु भयो। तब उनीहरूमाथि आक्रमण गर्नको लागि चाहिँ त्यहाँ एउटा नयाँ शक्तिको रूपमा उदाएको राज्य, जो बेबिलोनको राज्य थियो, त्यो राज्यले चाहिँ यहुदामाथि अब आक्रमण गर्नको लागि तयारी भएको छ। अनि यो समयमा यहुदाले यहाँ के अरे यर्मियाले चेतावनी दिँदा पनि यहुदाका मानिसहरू के भए भन्दाखेरि यहुदाका मानिसहरू त्यो कठिन विपत्ति उनीहरूको जीवनमा आएको छ, जसरी आकाशमा कालो बादल मडारिएको छ त्यसरी नै बेबिलोन चाहिँ यहुदामाथि आक्रमण गर्नको लागि त्यो बादल मडारिए जस्तै मडारिएको छ। तर त्यो परिस्थितिमा पनि फर्केर आऊ, परमेश्वरमाथि फर्क, परमेश्वरलाई चिन्न, उहाँसँग सम्बन्ध निर्माण गर, उहाँले तिमीलाई सुरक्षा दिनुहुनेछ, उहाँले तिमीलाई विजय दिनुहुनेछ भन्दै गर्दाखेरि पनि यहुदाका मानिसहरूको कानले सुने, तर एउटा कानबाट सुने अर्को कानबाट चाहिँ उनीहरूले उडाउने काम गरे। परमेश्वरलाई पुकार्ने काम उनीहरूले गरेन, बरु आफूसँग भएको स्रोतमाथि चाहिँ, आफूसँग भएका साधनमाथि चाहिँ उनीहरूले घमण्ड गर्न थाले। अनि यहुदाका मानिसहरूले तीनवटा क्षेत्रमा उनीहरूले घमण्ड गरे, जुन कुरा उनीहरूसँग थियो। त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँले यहाँनिर हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ यहुदा राज्यको घमण्ड तीनवटा कुरा। पहिलो कुरो नम्बर 1, उनीहरू सैन्य शक्तिको क्षेत्रमा एकदम अब्बल थिए, जसको कारणले गर्दाखेरि चाहिँ हामीसँग यति साह्रो शक्तिशाली सेनाहरू छ, त्यस कारणले गर्दा हामी हार्दैनौँ, बेबिलोनसँग हामी जित्छौँ भन्ने घमण्ड उनीहरूसँग छ। भने अर्को कुरा चाहिँ बुद्धि, मानवीय बुद्धि, राजनीतिक बुद्धि, हर एङ्गलबाट चाहिँ उनीहरूसँग जुन बुद्धि थियो, जुन ज्ञान थियो, त्यो ज्ञानमा चाहिँ उनीहरू ट्रस्ट गरिराखेको छ, भरोसा गरिराखेको छ, घमण्ड गरिराखेको छ। यो कुराले चाहिँ हामीलाई विजय गराउँछ है भन्ने कुरामा। अनि तेस्रो कुरो भनेको उनीहरूसँग चाहिँ फाइनेन्सियली रूपमा चाहिँ उनीहरू चाहिँ एकदमै बलियो थियो। त्यसले गर्दाखेरि पनि यहुदाका मानिसहरूले यो तीन कुरामा यति घमण्ड गरे। त्यही भएर यहाँनिर भन्छ बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्। किन यो भन्यो? किनभने उनीहरूले बुद्धिमा यति साह्रो घमण्ड गरेको थियो, उनीहरूको लागि प्राउड अफ मुभमेन्ट त्यहाँनिर बनेको थियो।
उनीहरूको लागि त्यो सबभन्दा हाइजेस्ट महत्त्वपूर्ण कुराहरू थिए। यो कुरामा उनीहरूले घमण्ड गर्ने काम गरे। अनि यी तीन स्रोतमाथि यहूदाका मानिसहरूले यति घमण्ड गरेको थियो कि मसँग यी तीन कुराहरू छ, म अरूभन्दा सर्वश्रेष्ठ छु, यसैले यसै तीनवटा कुराले चाहिँ हामीलाई सुरक्षा दिन्छ, मलाई सुरक्षा दिन्छ, अरू कुनै पनि कुराको जरुरत छैन। यानि कि कुनै पनि राज्य, कुनै पनि व्यक्ति, कुनै पनि शक्ति हामीलाई केही पनि आवश्यक छैन। यति मात्र होइन, परमेश्वरको पनि आवश्यकता छैन। हामीलाई यो तीनवटा कुराहरू छ हामीसँग। यो तीन कुराले बेबिलोनमाथि हामी जित्न सक्छौँ भनेर चाहिँ उनीहरूले घमण्ड गरिराखेको थियो। कतिपटक मानिससँग जब यी तीन कुरा रहन्छ, स्वाभाविक रूपमा मानिस यति घमण्डी हुन्छ कि उसले आफ्नो आफन्त इष्टमित्र कोही पनि चिन्दैन। तपाईँले याद गर्नुहोस् त, गरिब मान्छे यदि धनी भयो भने उसको बोली वचन, उसको व्यवहार सबै कुरा बदलेर जान्छ। आज तपाईँ र मेरो आफन्तहरू पनि यति धेरै धनाढ्य होला, तर तपाईँ र मसँग आफन्त हो भनेर पनि एउटा शब्द पनि निकाल्दैन। कुरा बुझ्दै हुनुहुन्छ? यो तीनवटा कुराले चाहिँ आफ्नो आफन्त र हामी को हौँ भन्ने कुरा केही पनि चिन्दैन, सबै कुराबाट वञ्चित हुन्छ। उसको सम्बन्ध एक साधारण मानिससँग नभएर चाहिँ जहिले नै हाई लेभलको मान्छेहरूसँग मात्रै हुन्छ। साधारण मानिस त उसको निम्ति चाहिँ दुर्गन्धको कारण बन्छ, कठपुतलीको रूपमा उसले हेर्छ। आज संसारमा हेऱ्यो भने त्यही हो। अमेरिकासँग यो तीनवटा कुरा थिए जसको कारणले गर्दा आज विश्वमा युटिलाइज गरिराखेको छ। कुनै पनि शक्ति होस्, अमेरिका होस्, चाइना होस् या जुनसुकै शक्ति होस्, जब यो तीनवटा कुरा सैन्य शक्ति, बुद्धि र फाइनेन्सियली, जब यो तीन कुरा रहन्छ, मानिसमा यति धेरै घमण्ड बढेर जान्छ। अनि यो कुरा चाहिँ यहूदाका मानिसहरूसँग थियो। यहूदाका मानिसहरूले आफूसँग भएको वा आफूले प्राप्त गरेको स्रोत जुन बुद्धि, शक्ति र धन थियो, महिमाको रूपमा हेरेका थिए। हाम्रो गौरव हो, विजय दिलाउने एकदमै ठुलो शक्ति हो। त्यसैले यही कुरा चाहिँ हामीसित भएकोले हामी डराउनु पर्ने छैन, हामी आत्तिनु पर्ने छैन, हामी आतङ्कित हुनुपर्ने छैन, हामी चाहिँ सन्तुष्टि हुनुपर्छ, हामी चाहिँ आनन्दित हुनुपर्छ। हामीले यी तीन कुरा पाएको कारणले गर्दा चाहिँ हामीले आफ्नै महिमा चाहिँ खोज्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ यहूदाका मानिसहरूको कन्सेप्टमा, मानिसहरूको हृदयमा चाहिँ त्यो कुराहरू आइराखेको थियो। यहूदाका मानिसहरूले परमेश्वरको महिमा, गडली ग्लोरीलाई खोज्नुपर्ने थियो, परमेश्वरको महिमा उनीहरूले गर्नुपर्ने थियो, जसले ती मानिसहरूको पहिचान दिलाएका थिए, जसलाई परमेश्वरले उनीहरूलाई सुरक्षा दिनुभएको थियो। अहिले आएर उनीहरूले के गरे भन्दाखेरि त्यो परमेश्वरको महिमा खोज्नुको सट्टा, परमेश्वरको महिमा गर्नुको सट्टा उनीहरूले के गरेको छ भन्दाखेरि चाहिँ आफ्नो महिमा, सेल्फ ग्लोरी, आफूसँग भएको स्रोतप्रति चाहिँ उनीहरू धन्यवादी भएका छन्। आफूसँग भएका थोकमा उनीहरू गर्व गर्ने काम गरेको छ। अब मैले यो भन्दै गर्दाखेरि चाहिँ हामीसँग पैसा, शक्ति, बुद्धि हुँदैमा कसरी यो अपराध हुन्छ, यो पाप कसरी हुन्छ, मसँग धन छ मैले पाप गरेँ त भन्ने तपाईँ र मलाई प्रश्न आउन सक्छ। याद गर्नु, यो तीन कुरा हुँदैमा अपराधी होइन, पाप होइन। तर मैले बताउन खोजेको कुरा चाहिँ के हो भने मेरो क्षमताले, मसँग भएको स्रोतले जीवन र सुरक्षा दिन्छ, परमेश्वर चाहिँदैन, उहाँ बिना पनि हामी हरेक थोकमा जित्न सक्छौँ भन्ने घमण्ड आउनु चाहिँ ठुलो गल्ती हो। कैनले पाप गर्यो नि, आफ्नो भाइलाई मार्यो, तर उसले आफ्नो गल्ती स्वीकार गर्नुको सट्टा के भयो त भन्दाखेरि चाहिँ परमेश्वर बिना, परमेश्वरको उपस्थिति बिनाको सहर र देश म बनाउने छु, उहाँ बिना पनि म र मेरो पुर्खाहरू चाहिँ, आउने भावी पुस्ताहरू चाहिँ बाँच्नेछ भन्ने विचार लिएर उत्पत्ति 4 अध्यायमा तपाईँले हेर्नुभयो भने कैन चाहिँ परमेश्वरको उपस्थितिबाट बाहिर गयो भन्ने त्यहाँ लेखिएको छ। हेर्नुहोस् है, त्यही भएर कहिले पनि तपाईँ र मैले सेल्फ ग्लोरी भन्ने कुरा कहिले खोज्नुहुन्न। यदि तपाईँले गड ग्लोरीलाई छोडेर तपाईँले सेल्फ ग्लोरीप्रति यदि तपाईँ जानुहुन्छ भने यो चाहिँ सबभन्दा ठुलो दुर्दशा हो। अनि आज तपाईँ हामीले क्रिस्चियन जगतमा पनि हेऱ्यौँ भने त्यो ठुला ठुला प्रचारकहरू, ठुला ठुला वक्ताहरूले के चाहेका छन् भन्दाखेरि त्यो विश्वासीहरूले ताली बजाएर स्वागत गरून्, सम्मान गरून्, उनीहरूको महिमाको गुणगान गाउन्, उसको बारेमा ठुला ठुलाहरू शब्दहरू प्रयोग गरेर उनीहरूलाई सम्मान गरून्। आफू मात्र सही भन्ने कन्सेप्टहरू उनीहरूले बोकेको छ। मैले मात्र गर्न सक्छु, म पर्फेक्ट छु हर कुरामा, अन्य कुराको कुनै छैन भन्ने कुरा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा व्यक्त गरिराखेको छ। आफ्नो महिमा खोज्ने, आफ्नो महिमा गर्ने यस्ता महान हस्तीहरू दुनियाँमा, क्रिस्चियन जगतमा पनि स्थापित छ। तपाईँले हेर्नुभयो भने ठुला ठुला व्यक्तिहरू छ। किनभने म जहाँ जान्छु त्यहाँ ठुला ठुला काम हुन्छ भन्छ। म एक चुट्की बजाउँछु हर प्रकारको मान्छे ठिक हुन्छ भन्छ। म जुन कुर्सीमा बस्छु त्यो कुर्सीमा अरू कोही व्यक्ति बस्यो भने चाहिँ उसले पवित्र आत्माको अभिषेक पाउँछ भन्छ। मैले गरेको प्रार्थना बाहेक कसैको प्रार्थना परमेश्वरले सुन्दैन भन्छ। यति मात्र होइन, आज संसारमा त म नै येशू ख्रीष्ट हुँ भनेर पनि भन्नेहरू धेरै आएका छन्। तर तपाईँलाई एउटा सत्य कुरा के बताउँ भनेदेखि त्यस्ता आफ्नो महिमा खोज्ने र आफ्नो महिमा गर्ने यस्ता महान हस्तीहरू आज संसारमा छैन। यदि कोही छ भने पनि अस्तित्वहीन भएर बसेको छ। उनीहरूको मृत्यु सजिलो भएको छैन। कुरा बुझ्दै हुनुहुन्छ? Self glory is the most dangerous. तपाईँ हामीले बुझ्नुपर्छ जहिले पनि, पास्टर होस्, चाहे विश्वासी होस्, जो कोही पनि होस्, आत्मा महिमा सबभन्दा खतरनाक कुरा हो। त्यही भएर यो चार्ल्स स्पर्जन भन्ने व्यक्तिले के भन्छ भने मानिसले आफ्नो महिमा खोज्दा ऊ परमेश्वरको सेवक रहँदैन भनेको छ। साँचो सेवकले सधैँ परमेश्वरको महिमा खोज्छ भन्छ। कस्तो राम्रो कुरो। यदि वास्तवमा तपाईँ र म साँचो रूपमा परमेश्वरको सेवक हो भने हामीले आफ्नो महिमा होइन परमेश्वरको महिमालाई खोज्नुपर्छ र त्यो चाहिँ फर्स्ट प्रायोरिटी हुनुपर्छ हाम्रो विश्वासी जीवनमा। अनि दोस्रो कुरा चाहिँ A.W. Tozer भन्ने व्यक्तिले पनि त्यही भन्छ, आत्मिक जीवनको सबैभन्दा ठुलो बाधा भनेको चाहिँ आत्मा महिमा खोज्नु हो भनेको छ, सेल्फ ग्लोरी खोज्नु भनेको हो भन्छ। जब मानिसले आफूलाई ठुलो बनाउन खोज्छ तब उसले परमेश्वरको महानता नै देख्न सक्दैन भन्छ। तपाईँले कोरोनाको समयमा विचार गर्नुभयो, मैले यो विचार गरेँ, ठुला ठुला मान्छे उडाउने, मान्छे ढाल्ने, उचाल्ने, पछार्ने गर्ने महान शक्तिको रूपमा काम गरेको प्रभुका दासहरू कोरोनाको टाइममा किन गर्न सकेन? कोरोना पनि भगाउन गाह्रो भयो, किन सकेन? उनीहरू जहिले पनि सेल्फ ग्लोरीलाई आफ्नो माइन्डमा सेटअप गरेको थियो। आज तपाईँले युट्युब हेर्नुभयो भने, मैले मेरो चर्चमा युट्युब नहेर्नु भन्दैछु, किनभने युट्युबमा धेरै प्रकारको यो आइदिएको छ अनि विश्वासीहरूले कुन सही कुन गलत छुट्याउन सक्दैन। त्यसले गर्दा चाहिँ मैले चाहिँ बन्देज गरिदिएको छु, राम्रो राम्रो कुराहरू मात्रै हेर, जो व्यक्तिले बाइबलले बिब्लिकली रूपमा सिकाएको छ त्यो मात्रै हेर भन्छु। किनभने युट्युबमा आज परमेश्वरको महिमा भन्दा पनि आफ्नो महिमालाई चाहिँ बढी मात्रामा प्रायोरिटी दिएको छ। त्यही भएर तपाईँले नहेर्नु भने होइन, हेर्नुहोस्, तर बिब्लिकली कुरा के हो तपाईँले छान्नुपर्ने हुन्छ। जस्तो हामीले पिठोहरू छान्छौँ नि त, हरेक कुरा खानको लागि चाहिँ सबै कुरा छान्छौँ, परमेश्वरको वचन चाहिँ किन नछानेको भन्ने चाहिँ मलाई शङ्का लाग्छ क्या, हाम्रो विश्वासीहरू किन यस्तो भयो भन्ने लाग्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो कुरातिर याद गरौँ। अनि अर्को अगस्टिन हिप्पो भन्ने एकजना प्रभुका दासले पनि के भन्छ भने मानिसले परमेश्वरको भन्दा आफ्नो महिमा खोज्नु नै पतनको मुख्य कारण हो भनेर भन्छ। अनि अर्को एकजना व्यक्तिले त यो पनि भनेको थियो, आफ्नो महिमा खोज्नु भनेको हृदयमा मूर्ति नै मूर्तिले भरिएको कारखाना बनाउनु हो भनेको छ। हेर्नुहोस् है, हामीले मूर्ति पुज्न छोड्यौँ, धेरै राम्रो, तर कहीँ न कतै हाम्रो दिमागमा, हाम्रो हृदयमा हामीले कुनै कुरालाई मूर्ति बनाएर राखेको हुनसक्छ। अनि यहुदाका मानिसहरूले चाहिँ आफूसँग भएको स्रोतमाथि घमण्ड गरे, उनीहरूले त्यसलाई फर्स्ट प्रायोरिटी दियो र आफ्नो सेल्फ ग्लोरी गर्यो। बुद्धि, शक्ति र धन यस संसारको ताकत हुन सक्छ। यो संसारमा तपाईँ र मलाई जीवन जिउनको लागि केही हदसम्म सहायता हुन सक्छ, यो आवश्यक पनि छ, तर यसले जीवन र सुरक्षा भन्ने कुरा कहिले पनि दिन सक्दैन।
त्यसै कारणले गर्दाखेरि पनि हुनसक्छ यहुदाका मानिसहरूले आफूसँग भएको स्रोतको घमण्ड गर्न नछोडेकै कारणले गर्दाखेरि बेबिलोनले यहुदा राज्यमाथि 3 पटक आक्रमण गर्यो। तपाईँले ईसापूर्व 605मा, 597मा र 586मा 3 पटक यस्तो तरिकाले उनीहरूले आक्रमण गर्यो, यहुदा राज्यलाई तहस नहस गरिदियो। जब सेल्फ ग्लोरी गर्न थाल्छ, याद गर्नुहोस्, विनाश सुरु हुन्छ त्यहाँनिर। आफ्नै खुट्टामा बन्चरो हान्ने काम कहिले नगर्नुहोस्। कसैले तपाईँको बढाइ गर्दै गर्दाखेरि पनि सेल्फ ग्लोरी दिमागमा आइहाल्छ। ए तपाईँले आज धेरै राम्रो गर्नुभयो, I am proud of you भनेर भन्दै गर्दाखेरि चाहिँ कहीँ न कतै ओ I am the perfect भनेर कहीँ न कतै यो दिमागहरूमा आइराखेको हुन्छ। याद गर्नुहोस्, स्टप गर्नुहोस् त्यति समयमा। ठिक छ, प्रभुले सहायता गर्नुभयो, thank you. परमेश्वरप्रति धन्यवाद दिनु, प्रभुप्रति आदर गर्नुहोस्। नत्र भने यहाँनिर यहुदाले गरेको घमण्डको कारणले गर्दाखेरि उनीहरूलाई 3 पटक, एकचोटि मात्र होइन, समस्या एकचोटि मात्र मडारेर आउँदैन, यो पटक पटक एङ्गल एङ्गलबाट यस्तो तालले मडारेर आउँछ कि तपाईँहरू मेरो जीवनमा कहिल्यै नसोचेको कुराहरू चाहिँ हुन जान्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले आफ्नो सेल्फ ग्लोरी कहिले पनि गर्नुहुन्न। तपाईँले विश्वमा सुन्नुभएको होला the Alexander महान भन्ने। एलेक्जेन्डर महान कमजोर व्यक्ति हो, तर समय र परिस्थितिले उसको जीवनलाई यति धेरै शक्तिशालीको रूपमा आज हामी हेर्छौँ। कम उमेरको समयमा युद्ध गरेर विशाल साम्राज्य उसले हासिल गरेको छ। तपाईँले हेर्नुभयो भने पश्चिममा ग्रिसदेखि लिएर पूर्वको भारतसम्मका राज्यहरूमाथि ठुलो क्षेत्रमाथि चाहिँ उसले युद्ध गरेर जित्यो र जितिसकेपछि चाहिँ त्यो राज्यमा ऊ राजाको रूपमा रहेको थियो। त्यही भएर उसलाई the greatest Alexander भनेर दुनियाँमा चिनिन्छ। तपाईँले बाइबल कलेजमा जानुभयो भने पनि, सेकुलरिजममा पनि तपाईँ जानुभयो भने यो व्यक्तिको बारेमा पढ्न पाउनुहुन्छ। तपाईँले दानियलको पुस्तकमा हेर्नु भने उसको बारेमा भविष्यवाणी गरिएको छ, उसको साम्राज्यको विषयमा, जो चाहिँ मलाकी र मत्तीको बिचको जुन 400 वर्षको ग्याप छ त्यो अवधिमा उदाएको एलेक्जेन्डर महान हो। अनि एलेक्जेन्डर महानले यदि आजको कुरा गर्ने हो भने लगभग लगभग 20वटा देशमाथि युद्ध गरेर राज्य गरेको, कब्जा गरेको मान्छे हो। तर उसँग सबै कुरा छ, बुद्धि पनि छ, शक्ति पनि छ, धन सबै कुरा थियो। तर एक दिन चाहिँ उसले आफू मर्नुभन्दा अगाडि चाहिँ आफ्ना मानिसहरूलाई एउटा कुरो के भनेको थियो भन्दाखेरि चाहिँ उसले भनेको थियो, म मरेको दिन मेरो लासलाई चिहानमा गाड्दाखेरि मेरो हात चाहिँ चिहान बाहिर निकाल्नु र त्यसलाई चाहिँ खाली छोड्नु भनेर भनेको थियो। अनि यो कुरा भन्दै गर्दाखेरि चाहिँ सिपाहीहरू, एलेक्जेन्डरका आफ्ना मानिसहरू छक्क परे, किन भन्यो? अनि उसले यहाँ जवाफ दिन्छ, मेरो हात खाली राख्नु ताकि संसारले देखोस् कि महान विजेता पनि मरेर जाँदा चाहिँ खाली हातै जान्छ। तपाईँ र म मरेर जाँदाखेरि केही पनि लाँदैनौँ। धन्न अहिले त अब हिन्दूमा रह थियो भने चाहिँ भएको एउटा भित्र सानो कपडा पनि खोलेर फ्यालिदिन्छ, र क्रिस्चियनमा चाहिँ धन्न कोट प्यान्ट लगाइदिन्छ, होइन, राम्रो सुकिलो मुकिलो लुगाहरू लगाएर गाडिदिन्छ। तर एउटा कुरो चाहिँ तपाईँ र मैले धन, शक्ति र पैसा केही पनि लिएर जान सक्दैनौँ। एलेक्जेन्डर महानले त्यही भने, उसले त्यही बुझे। त्यही भएर सेल्फ ग्लोरी, आफ्नो घमण्ड सबभन्दा डरलाग्दो कुरो हुन्छ। त्यही भएर चाहिँ तपाईँ र मेरो घमण्ड चाहिँ कुन कुरामाथि छ? धन, बुद्धि, शक्ति कुन कुरामाथि छ? तपाईँले विचार गर्नुहोस्। यदि हुनसक्छ तपाईँ धेरै बाइबल पढ्नेहरूलाई म धेरै बाइबल पढ्छु भन्ने घमण्ड आउन सक्ला, धेरै प्रार्थना गर्नेलाई मैले धेरै प्रार्थना गर्छु भन्ने घमण्ड आउन सक्ला, अनि दशांश दिनेलाई हो मैले सबभन्दा टप लेभलमा म छु भन्ने घमण्ड आउन सक्ला। तर याद गर्नुहोस्, सेल्फ ग्लोरी कहिले पनि नगर्नुहोस्। आज हाम्रो चर्चहरूमा पास्टरहरूले धेरै बखान गरेको सुन्छु। म केही समय बाइबल कलेजमा हुँदा हाम्रो पास्टर प्रदीप खड्काले जान्नुहुन्छ, हामी कलेजमा हुँदाखेरि चाहिँ त्यहाँ चर्चमा एकजना व्यक्तिले समथिङ राम्रो विदेशबाट आउनु भएको रहेछ, राम्रो दशांश दिनुभयो, ठिक छ, धन्यवाद। पास्टरले एक महिनासम्म हरेक शनिबार त्यो व्यक्तिको चर्चा गर्नुभएको थियो। याद गर्नुहोस्।
त्यही भएर चाहिँ हामीले विचार गर्नुपर्छ भनेको कारण त्यो। घमण्ड आफूसँग भएको स्रोत साधनमा होइन। यहाँ यर्मियाले भन्छ परमेश्वरलाई चिन्ने कुरामा हुनुपर्छ भन्छ। यहाँ 24 पदमा यर्मियाले के भन्छ, तिमीहरू बुद्धिमा होइन, तिमीहरू के अरे धनमा पनि होइन, तिमीहरू चाहिँ आफ्नो शक्तिमा पनि होइन, तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, उसले भनोस् म परमप्रभुलाई जान्दछु र चिन्दछु। उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले चाहिँ पृथ्वीमा चाहिँ दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ। यो कुराबाट चाहिँ बुझ, जान, चिन, परमेश्वरलाई चिन भन्ने कुरा चाहिँ यहाँनिर भन्छ यर्मियाले। यदि घमण्ड गर्छ भने चेन्ज गर त्यो घमण्ड, तिमी जुन कुरामाथि घमण्ड गर्दैछौ चेन्ज गर। र कुन कुरामा घमण्ड गर्नको लागि भन्दैछ भन्दाखेरि चाहिँ परमप्रभुलाई म जान्दछु र म परमप्रभुलाई चिन्दछु भन्ने कुरामा चाहिँ घमण्ड गर भनेर चाहिँ यहाँ यर्मियाले सिकाउँछ। किनभने यर्मियाले यी दुईवटा कुरा यहाँ युज गरेको छ, जान्दछु र चिन्दछु। अनि यसलाई चाहिँ हामीले अलिकति विचार गर्नुपर्ने हुन्छ है त। परमप्रभुलाई जान्दछु या बुझ्दछु भनेको छ, अनि त्यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ अन्डरस्ट्यान्ड्स भन्ने शब्द प्रयोग गरेको छ भने यो जान्दछुलाई हिब्रू भाषामा चाहिँ सकल भन्ने शब्द प्रयोग गरेको छ। अब यो सकल भनेको चाहिँ अनुहार भनेको होइन है, यो चाहिँ जान्दछु भन्ने शब्दलाई हिब्रू भाषामा चाहिँ सकल भनेको छ, जसको अर्थ चाहिँ के हो त भन्दाखेरि चाहिँ परमप्रभुलाई चाहिँ बुद्धिमान साथ बुझ्नु, परमेश्वरको बारेमा सही समझ राख्नु कि वास्तवमा उहाँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा तिमीहरूले चाहिँ बुझ्नुपर्छ भनेर चाहिँ यहाँ यर्मियाले भनेको छ। किनभने धेरैचोटि तपाईँले याद गर्नुहोस् है, हामी विश्वासीहरूले भनेको सुनेको छु मैले धेरैचोटि, आशिष पायो भने परमप्रभु चाहिँ आशिष दिने हुनुहुन्छ भनेर एकदमै ह्याप्पिनेस भएर प्रभुलाई धन्यवाद दिन्छ। जब समस्या आउन सुरु हुन्छ, मैले गल्ती गरेँ, अपराध गरेँ, परमेश्वरले मलाई दण्ड दिनुभयो, यो गरिदिनु भयो, त्यो गरिदिनु भयो। यति मात्र होइन, कतिचोटि त परमेश्वरलाई त हामीले कुकुर पनि बनाइराखेको हुन्छ। मैले बच्चादेखि सुनेको एउटा कुरो चाहिँ के हो भने, पानी नपर्दाखेरि पनि कुकुरको मुत आएन भन्छ, हेर्नुहोस् है। अनि पानी पर्दाखेरि पनि कुकुरको मुत कति आयो भन्छ फेरि। यस्तो खालको शब्दहरू चाहिँ प्रहारहरू गरिराखेको हुन्छ। र कतिले यो पनि भनेको सुनेको छु, परमेश्वरले चाहिँ चोर पुलिसको खेल खेल्नुहुन्छ भन्छ। याद गर्नुहोस्, यो सबै गलत हो। त्यही भएर मैले तपाईँलाई यो आज यो भन्नुको कारण चाहिँ किन भन्दाखेरि यहाँ यर्मियाले त्यही भन्छ, परमेश्वरको बारेमा सही सम्झ राख। परमेश्वर आशिष दिने हुनुहुन्छ भने उहाँ आशिष दिने हुनुहुन्छ, उहाँले कहिले पनि श्राप दिन सक्नुहुन्न आफ्नो मानिसहरूलाई, किनभने उहाँ चाहिँ तपाईँ र म जस्तो झुट बोल्ने हुनुहुन्न, उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। उहाँ भलाइ गर्ने हुनुहुन्छ भने उहाँ भलाइ गर्ने नै हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ भने दयालु मात्र हो, उहाँ पवित्र हो भने पवित्र हो, उहाँले गल्ती कहिले पनि गर्नुहुन्न। 100% तपाईँले कुनै पनि एङ्गलमा हेर्नुहोस्, अब परमेश्वरले सुरक्षा दिनुहुन्छ भने उहाँले सुरक्षा दिनुहुन्छ। तर कतिचोटि एक्सिडेन्ट हुँदा, कतिचोटि दुर्घटना गर्दा, कतिचोटि समस्या हुँदा किन परमेश्वरले सुरक्षा दिएन भन्छ। याद गर्नुहोस् है, परमेश्वरको योजना चाहिँ धेरैचोटि तपाईँहरू मैले बुझ्दैनौँ। त्यो चोटमा पनि परमेश्वरले उहाँको बारेमा सिक्ने वातावरण तपाईँहरू मलाई क्रिएट गर्नुहुन्छ। मैले एउटा किताब पढेको थिएँ लाजरस थुलुङको, उहाँको छोरो फिलिपिन्समा उहाँ अध्ययन गर्ने क्रममा अपाङ्गता जन्मिनु भएको छ, तपाईँहरू कतिलाई थाहा होला। उहाँले किन प्रभु किन भनेर प्रश्न गर्दै गर्दाखेरि उहाँले भन्नुभएको थियो, यो त प्रभुको महिमाको निम्ति रहेछ, हामीलाई तिखार्नको लागि रहेछ, एउटा अभिभावकको जिम्मेवारीको लागि रहेछ भनेर भन्नुभएको थियो। यूहन्ना 9 अध्यायमा पनि जब जन्मैदेखिको अन्धो, जब दृष्टिविहीन जब जन्मियो, सबैले भने कसको पापले, यसको बाउ आमाको कि यसको हजुरबाउको, कसले पाप गरेर यस्तो जन्मियो? चेलाहरूमा पनि यही कुरो थिए। तर येशू ख्रीष्टले के भन्नुभयो, यो कुनै पापले होइन, यो त प्रभुको ग्लोरीको निम्ति हो, प्रभुको महिमाको निम्ति हो भनेर उहाँले भन्नुभएको थियो। त्यही भएर यहाँ यर्मियाले भन्छ, परमेश्वरको बारेमा चाहिँ सही समझ राख्नु, परमेश्वर को हुनुहुन्छ भनेर, उहाँले कसरी संसारमा मानिसहरूको जीवनमा काम गर्नुहुन्छ, यो कुरा चाहिँ तिमीले स्पष्टसँग चाहिँ याद गर्नु, विवेकपूर्ण विचार गर्नु र त्यसको गहिराईलाई बुझ्नु, परमेश्वरको मार्ग के हो, उहाँको वचन के हो, उहाँको चरित्र के हो, यी सबै कुरालाई चाहिँ सही ढङ्गले बुझ्नु भनेर चाहिँ यहाँ यर्मियाले भन्छ। अनि उसले दोस्रो कुरा चाहिँ के भन्छ भने परमप्रभुलाई चिन्दछु भन्ने कुरामा घमण्ड गर्नु भनेको छ। यो चिन्दछु शब्दलाई चाहिँ इङ्ग्लिसमा नो भन्छ, हिब्रूमा चाहिँ यदा भन्ने शब्द प्रयोग गरेको छ, जसको अर्थ चाहिँ के हो भने परमेश्वरको बारेमा केवल जानकारी हुनु मात्र होइन, परमेश्वरको बारेमा परमेश्वर चाहिँ यो हुनुहुँदो रहेछ, परमेश्वर ऊ हुनुहुँदो रहेछ, हिब्रूमा यो लेखेको रहेछ, ग्रिकमा यस्तो भन्दो रहेछ भनेर नलेज राख्नु मात्र होइन। यो चाहिँ के रहेछ भन्दाखेरि व्यक्तिगत रूपमा चाहिँ चिन्नु, सँगै बसेर सँगै समय बिताएर अनुभवबाट चाहिँ चिन्नु, घनिष्ठताको सम्बन्ध राख्नु। जसरी एक श्रीमानले श्रीमतीलाई चिनेको छ त्यसरी नै घनिष्ठ सम्बन्ध हुनुपर्छ भनेर भन्छ। अहिले तपाईँ हामी यहाँ कतिजना छौँ? अब एकअर्कालाई तपाईँले कतिको चिन्नुहुन्छ I don't know. तपाईँले जसरी एकले अर्कालाई जति चिन्नुहुन्छ त्योभन्दा कई गुणा तपाईँले आफ्नो श्रीमान श्रीमतीको चिनजानलाई यदि तपाईँले हेर्नुभयो भने उनीहरूको चिनजान, अनुभव, व्यवहारिक नलेजिङ, यी सबै कुराहरूबाट चाहिँ के हुन्छ भने पर्फेक्ट हुन्छ श्रीमान श्रीमतीको सम्बन्ध, एक अर्कालाई चिन्ने कुराहरूमा। त्यही भएर यहाँनिर भन्छ यस्तो सम्बन्ध क्रिएट गर, यस्तो सम्बन्धद्वारा परमप्रभुलाई चिन कि वास्तवमा उहाँ को हुनुहुन्छ भन्ने कुरा। जुन कुरा तिमीहरूले बुझेको छ त्यो अनुसार चाहिँ तिमीहरूले चिन्नु उहाँलाई। उहाँ पवित्र हुनुहुन्छ भने पवित्रताकै रूपमा 100% जीवनमा चाहे आँधी होस्, तुफान होस्, शान्त होस्, जे पनि होस्, परमप्रभुलाई त्यही कुराले चाहिँ चिन्नु। तपाईँको माइन्ड चाहिँ चेन्ज नहुनु। किनभने हाम्रो धेरैचोटि दुःख आउनु बित्तिकै हाम्रो विश्वास अदल बदल हुन जान्छ, परिवर्तन हुन जान्छ। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ यर्मियाले भन्छ सँगै परमप्रभुसँग समय बिताऊ। त्यही भएर मैले तपाईँलाई अगाडि होमवर्क दिएको कारण चाहिँ त्यो हो, हरेक दिन बाइबल पढ्नुहोस् भनेर। किन? तपाईँले परमेश्वर को हुनुहुन्छ खण्डमा भन्ने कुरा चिनिन्छ, तपाईँ को हुनुहुँदो रहेछ भन्ने कुरा पनि तपाईँले त्यहाँ क्लियरली रूपमा बुझ्नुहुन्छ। र त्यति मात्र होइन, तपाईँले के गर्नुपर्छ भन्ने कुरा पनि तपाईँले त्यहाँ बुझ्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ परमप्रभुलाई हरेक दिन टेस्ट गर्नुहोस्। फेरि टेस्ट गर्नुहोस् भनेर त्यो परीक्षा गर्नु भने होइन है, मैले फेरि चाख्नु भनेको। फ्लेभर कस्तो छ, टेस्ट कस्तो छ परमप्रभु, त्यो चाहिँ तपाईँले व्यक्तिगत रूपमा सँगै समय बिताएर प्रार्थनामा, आराधनामा। यदि तपाईँ व्यक्तिगत रूपमा आराधना गर्नुहुन्न, शनिबार गएर हालेलुया हालेलुया भनेर केही अर्थ छैन। त्यो त सबै नटङ्की हो, पास्टरलाई सुनाउनको लागि हो। अनि पास्टर, अब हाम्रो पास्टरहरू पनि कति गरी त्यो सुनेपछि ओ I am proud of my believers भन्छ, मेरो विश्वासीहरू त धेरै उन्नति भयो भन्छ, तर प्र्याक्टिकली रूपमा उन्नति केही पनि हुँदैन। मैले मेरो चर्चको विश्वासीलाई त्यही देखेको छु, उहाँ एकदम राम्रो दशांश दिने कुरामा हर कुरामा पोटेन्सियल हुनुहुन्थ्यो। मलाई एकदम प्राउड लाग्थ्यो, प्रचार गर्नुहुन्थ्यो, सबै कुरा गर्नुहुन्थ्यो। तर एक दिन परमेश्वरले मलाई दर्शन दिनुभयो उहाँको विषयमा। उहाँले मूर्ति पूजा गरेको र उहाँको घाँटीमा चाहिँ तन्त्र मन्त्र बाँधेको परमप्रभुले मलाई देखाउनु भयो। यो कुराले म यति बेचैनी भएको थिएँ। अनि मैले गएर हेरेँ, मेरो आँखाले ठ्याक्कै त्यही देखेँ क्या। मैले उहाँलाई धेरैचोटि सम्झाएँ, किनभने उहाँ बिमारी हुनुहुन्थ्यो। जुन विश्वास थियो, बिमारी आउने बित्तिकै त्यो विश्वास कोल्याप्स भएर गयो। अनि अन्तमा प्रभुको अनुग्रहमा लास्ट टाइममा उहाँलाई प्रभुमा फर्काउन सक्यो र उहाँ बित्नुभयो। मैले भन्नु खोजेको कुरा के हो भने हामीले बुझ्नुपर्छ। त्यही भएर चाहिँ कृपया व्यक्तिगत तपाईँले अनुभव गर्नुहोस्, प्रभुलाई व्यक्तिगत चिन्नुहोस्। व्यक्तिगत चिनेको मान्छेले गरेको आराधनाले चाहिँ ठुलो प्रभाव पार्छ, जागृति ल्याउँछ। प्रभुसँग समय नबिताउने, मण्डलीमा गएर जागृति खै, जागृति खै, बिमारी ठिक हुँदैन, यहाँ त केही पनि हुँदैन, पास्टर पनि के खालको, खालि देऊ मात्रै भन्छ, खालि यो मात्रै गर भन्छ, जागृति छैन यो चर्चमा भन्छ। अनि जागृति खोज्न कहाँ जान्छ? युट्युबतिर जान्छ, नत्र जहाँ उचालेर पछार्ने गर्छ त्यतातिर गइराखेको हुन्छ। अरे बाबा, पास्टर त जागृतिको भण्डार त होइन नि हो हजुर। तपाईँले आगो बाल्दाखेरि एउटा दाउराको बाल्नुहुन्छ कि चार पाँचवटा दाउरा राखेर बाल्नुहुन्छ? एउटा दाउराको आगो बल्छ भने हजुर, एक एक दाउरा मिलेर जब त्यहाँनिर जोडिँदै जान्छ नि, तब त्यहाँ याद गर्नुहोस् त्यो आगो कसरी बल्छ भन्ने कुरा चाहिँ तपाईँले त्यति बेला बुझ्न सक्नुहुन्छ। व्यक्तिगत आराधना छैन, व्यक्तिगत प्रार्थना छैन, व्यक्तिगत बाइबल अध्ययन छैन, पारिवारिक छैन, केही छैन, अनि चर्चमा गएर रिभाइभल खोज्ने।
रौतहटमा एउटा चर्चमा त्यही भयो, बिचरा पास्टर त रुएर उहाँले रिजाइन गर्नुभएको पास्टर सेवकाई। रियल कुरा म भन्दैछु, मेरो साथी हाम्रो पास्टर प्रदीपले पनि चिन्नुहुन्छ, रिजाइन गर्नुभएको विश्वासीले चर्चमा जागृति खोजेको कारणले। मैले उहाँलाई उत्साह दिएँ, जागृति तपाईँबाट मात्र होइन, सबै मेम्बरहरूबाट आउँछ। त्यही भएर कृपया याद गर्नुहोस्, चर्चमा गएर चाहियो मलाई ढाल्नु पर्यो, मेरो रोग टक्कै हुनु पर्यो भन्ने कुरा कहिले नसोच्नुहोस्। यति कुरा यदि तपाईँको विश्वास प्रभुमाथि छ भने प्रभुले तपाईँलाई निको पार्नुहुन्छ। यदि तपाईँको विश्वास येशूमाथि छ भने तपाईँले वरदान पाउनुहुन्छ, वरदानको आइडेन्टिफाई हुन्छ। त्यो वरदानलाई जब प्रयोग गर्नुहुन्छ परमेश्वरले अचम्म अचम्मको काम गर्नुहुन्छ। तपाईँले प्रेरित 2 अध्यायको 42 देखि तलतिर हेर्नुभयो भने त्यहाँ जति पनि चमत्कारको काम, त्यहाँ जति पनि जागृति आएको छ, त्यहाँनिर 12-11 जना चेलाको कारणले, 12 जना चेलाको कारणले मात्र आएको होइन। त्यहाँ चाहिँ हरेक विश्वासी चाहिँ प्रार्थनामा भेला हुन्थे, प्रभुको वचन सुन्थे, सुन्ने मात्र होइन, उनीहरू पालना गर्थ्यो, उनीहरू प्र्याक्टिकली लाइफमा उनीहरू जिउँथे, जसको कारणले गर्दा त्यहाँ जागृति आयो। उनीहरूले प्रभुलाई व्यक्तिगत रूपमा चिनेको थियो। त्यही भएर त उनीहरू जहाँ जहाँ गए पनि त्यहाँ प्रचार गर्यो, रोगलाई निको पार्यो, हरेक कुरा गर्यो। अनि हाम्रो मान्छेहरू चाहिँ प्र्याक्टिकली छैन, बाइबल पढ न हो, प्रार्थना गर न हो, पास्टरले भन्छ, बिचरा पढ्दै पढ्दैन, अनि शनिबार आएर जागृति खोज्छ। कृपया याद गर्नुहोस्, जागृति चाहिँ परमप्रभुसँग सँगै समय बिताएर आउँछ। तपाईँको परिवारमा जागृति आएको हुनुपर्छ। घमण्ड तपाईँको परिवारमा बढ्दै गएको छ भने, तपाईँको नानीहरूले प्रभुलाई चिनेको छैन भने सायद तपाईँहरूको जीवन चाहिँ ठिक छ कि छैन भन्ने कुरा चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँनिर यर्मियाले भन्छ, सँगै बसेर समय बिताएर अनुभवबाट उहाँलाई चिन्नु, घनिष्ठ सम्बन्ध उहाँसँग राख्नु भनेर भन्छ। त्यति मात्र होइन, आज्ञाकारिता र भरोसाको जीवन चाहिँ तिमीहरूले जिउनु भनेर त्यहाँ यर्मियाले भन्छ। जसरी वचनबाट परमेश्वर बुझेको छ, त्यही बुझाइलाई चाहिँ सम्बन्ध र जीवनमा चाहिँ अनुभव गर्ने काम गर्नु। यदि वचनले परमेश्वर पवित्र छ भने तपाईँले त्यही concept every day every way तपाईँले त्यो कुरा चाहिँ राख्नुपर्ने हुन्छ, नत्र भने खतरा। त्यही भएर समग्रमा चाहिँ यर्मियाले यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भने 24 पदमा बुद्धि, शक्ति, धन र धार्मिक नियम पालना गरेको छु भन्ने कुरामा घमण्ड गर्ने होइन। परमेश्वरलाई सही तरिकाले बुझ्नु कि उहाँ दयालु, न्याय र धार्मिकताको साथ व्यवहार गर्ने हुनुहुन्छ। अनि यही बुझाइ अनुसार जीवन बिताउँदै उहाँसँग सम्बन्ध निर्माण गरौँ र आज्ञाकारिताको जीवन जिउनु भनेर चाहिँ यर्मियाले यहाँनिर बताउने काम गरेको छ। त्यही भएर चाहिँ परमेश्वर दयालु हुनुहुन्छ भनेर यर्मियाले बताउँदैछ। त्यति मात्र होइन, परमेश्वर चाहिँ न्यायकर्ता पनि हुनुहुन्छ भनेर यहाँ बताउँदैछ। त्यति मात्र होइन, यर्मियाले यो कुरा पनि भन्नुहुन्छ, उहाँले चाहिँ धार्मिकताको साथ व्यवहार गर्नुहुन्छ। तपाईँ र म जस्तो मन परे हजुर हजुर जयमसी गरेर बाइबल अनुसार सम्बन्ध राख्ने, मन नपरे कि तँलाई विश्वासी हो कि जोसुकै हो, कहिले गर्नुहुन्न। त्यही भएर चाहिँ जहिले पनि विश्वासीहरूको व्यवहार धार्मिकताको अनुसार हुनुपर्छ, किनभने परमेश्वर चाहिँ धार्मिक परमेश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि अब मैले समग्रमा अन्तिममा बताउन खोजेको निष्कर्ष चाहिँ के हो भने, आज हामीले यर्मिया 9 अध्यायको 23 र 24बाट तपाईँको घमण्ड कुन कुरामाथि भन्ने शीर्षक अन्तर्गत रहेर चाहिँ हामीले वचन सुनिरहेका छौँ। यहूदाका मानिसहरू पाप गर्ने कुरामा यति डुबेका थिए कि उनीहरूले परमेश्वरलाई चिन्न नै इन्कार गरेका थिए। समाजमा परमेश्वरको दया, न्याय र धार्मिकताको विपरीत गएर चाहिँ उनीहरूले व्यवहार गर्ने काम गरेको थियो। आफ्नै मानिसहरूमाथि उनीहरूले अत्याचार गरेको थियो, अन्याय गरिराखेको थियो, झुट बोल्नलाई यति सिपालु, यति सिपालु हर कुरामा। अनि त्यो अत्याचार, त्यो भ्रष्टता, त्यो झुट बोल्ने कुरामा नम्बर 1, दाउँदै पनि पाप गर्न पनि लाज पचाउन सक्ने त्यो स्थितिमा उनीहरूको जीवन पुगिसकेको थियो। अनि यर्मिया अगमवक्ताले पटक पटक उनीहरूलाई चेतावनी दिँदा पनि उनीहरू परिवर्तन भएन, बरु आफूसँग भएको स्रोतमा घमण्ड गर्ने काम गरे। अनि अन्तमा चाहिँ बेबिलोनले आक्रमण गरी यहुदालाई चाहिँ दासत्वमा लगे। यति मात्रै होइन, देश मात्रै नोक्सान गरेन, सबै मानिसहरूलाई आफ्नो देशमा गुलामी बनाएर लिएर गए। त्यसैले गर्दाखेरि हामी परमेश्वरमाथि विश्वास गर्नेहरूलाई पनि यो चुनौती छ कि हाम्रो घमण्ड कुन कुरामाथि छ। आफ्नो स्रोतमा, वा परमेश्वरलाई बुझ्ने, उहाँलाई चिन्ने कुरामा र त्यो अनुसार जीवन जिउने कुरामा छ या छैन, कुन कुरामाथि? यर्मियाले भन्छ, घमण्ड गर्छौ भने यो कुरामा गर, परमप्रभुलाई म बुझ्दछु, जान्दछु र चिन्दछु, यदि घमण्ड गर्छौ भने। त्यही भएर अन्तिममा एउटै भनाइ राखेर म अन्तिम गर्न चाहन्छु। जोन पाइपर भन्ने प्रभुका दासले यसो भन्नुहुन्छ, बुद्धि, शक्ति र धनमा घमण्ड नगर्नुहोस्, साँचो घमण्ड चाहिँ परमेश्वरलाई चिन्नु हो भनेर चाहिँ यहाँनिर बताएको छ। त्यसले गर्दाखेरि आउनुहोस्, यो समय प्रार्थना गरौँ र हामीले आफूले आफूलाई सेल्फ इक्जामिनेसन गरौँ। तपाईँ र मेरो घमण्ड कुन कुरामाथि छ, प्रार्थना गरौँ हामी। किनभने धेरैचोटि तपाईँ र हाम्रो परिवारले कुनै न कुनै क्षेत्रमा गरेको घमण्डले सायद हामीले परमेश्वर चिन्न सकिराखेको होइन होला। कालो चस्मा लगायो भने दुनियाँ कालो देखिन्छ भन्छ, रातो लगायो भने रातो देखिन्छ भन्छ। सायद हामीले संसारको चस्माले परमेश्वरलाई हेरेको हुनसक्छ र त्यही कुरामा हामीले निर्धक्क भएको हुनसक्छ। र एउटा कुरो गरौँ, बाइबलको चस्मा प्रयोग गरौँ, यसले चाहिँ परमेश्वरलाई स्पष्ट बुझ्न र जान्न मद्दत गर्छ। त्यसले गर्दा आउनुहोस् प्रार्थना गरौँ, त्यसपछि हामी अन्त गर्नेछौँ। जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद तपाईँको पवित्र वचनको लागि। यहोयाकीम राजाको समयमा यहुदा राज्यमा जुन प्रकारको अनैतिकता, भ्रष्टता, पापमा यति लिप्त थिए कि तपाईँलाई चिन्न नै इन्कार गरेका थिए।